पर्ला जस्तो पनि गरे त। म बाहिर निस्क्यो भनेपछि पानी थोपा परिहाल्छ क्या फेरि। यता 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 हुँदै जाउँ है त। यता बानेश्वर हुँदै होइन, उता सल्लाघारी हुँदै जान पनि सकिन्छ, तर त्यतातिर अलि लामो पर्छ क्या बाटो, त्यही भएर हामी यता मूलपानी हुँदै जान्छौँ आज। ल हामी गोङ्गोबु बस पार्कतिर छौँ होइन। बेनेली हो नि, बेनेली मिलाएर चलाउनु पऱ्यो नि सर हो। है यतातिर धुलो हुन्छ कि रिङ रोडमा बाहिर छिर्ने भनेपछि। ल चौकीतिर छौँ है त हामी। यतातिर अलिक बिजी हुन्छ क्या, यो कर्नर हो नि त, यहाँबाट ट्याक्क माथि धापासीतिर जाने चोक हो यो, त्यही भएर यसरी आउँछ पेलेर, यस्तो पेलेर आउँछ कि माइक्रोले है। टुइ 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 टुइ। चक्रपथतिर लास्टै बिजी छ क्या आज। ट्याक्क फेरि अफिस our पऱ्यो नि त, अब 4 बज्नु लाग्यो है। अनि ल यस्तो बिजी छ कि त्यो माथि नै गएर बस्नु पर्ला जस्तो। अझै अगाडि आइजाऊ भन्नुहुन्छ त। ल ल ल यो चाबेल चोकबाट है हामी लेफ्टतिर जाउँ होइन त। ल यताबाट लेफ्ट बौद्ध हुँदै होइन, बौद्ध मूलपानी हुँदै साँखु साली नदीको मन्दिरसम्म नपुगिकन होइन, त्यहाँबाट फेरि राइट लागेर हामी जान्छौँ त्रिशुल डाँडा। तर यतातिरबाट जाँदाखेरि चाहिँ छोटो पर्छ कि बाटो, यता भक्तपुरतिरबाट जाँदा सल्लाघारी होइन, बानेश्वर सल्लाघारीतिरबाट जाने हो भने चाहिँ अलि टाइम लाग्छ बढी है, 30 मिनटको डिफ्रेन्स पर्छ क्या, त्यही भएर हामी यतातिर जाउँछ है। बौद्ध नयाँ बस्ती चाहिँ होइन है, यो बौद्ध गेट हो फेरि ठ्याक्कै बौद्धको यहाँ बिजी हुन्छ फेरि। ठ्याक्कै हाम्रो लेफ्टमा चाहिँ बौद्ध है, गाई जात्रा तथा रोपाई जात्रा धोनाइ 2082 समथिङ के लेखिरहेको छ नि। ओम माने पेमे। ल यहाँबाट है, यो चाहिँ क्रिकेट रङ्गशाला भइहाल्यो है। अगाडिपट्टि चाहिँ रोयल प्यालेस र यो के रहेछ हो, यो होटेल त होइन, रोयल प्यालेस भन्ने मूलपानी रोयल प्यालेस होटेलै रहेछ। त्यहाँ बिहा सिहा पार्टी यताउता गरेर पार्टी प्यालेस जस्तो होला क्या, दामी छ त। साँखु 7 किलोमिटर, जर्सिङ पौवा 14, मेलम्ची 35 किलोमिटर। ल मेलम्ची यहाँबाट 35 किलोमिटर रहेछ है, 35। ल अब यहाँबाट थोरै अगाडि है, 20 मिटर अगाडिबाट चाहिँ हामी राइट लाग्छौँ है। ल ट्याक्क यहाँ आयो होइन, अब यहाँबाट चाहिँ ट्याक्क राइट लाग्छौँ। ल हो यहाँबाट है त, यहाँबाट ल यो बरपिपलको चौतारो भेटिन्छ ठ्याक्क होइन, ए मन्दिर पनि छ होइन, त्यहाँबाट राइट नलाग्ने लेफ्ट लाग्ने, यहाँबाट सरर गयो। ल यतातिर त धान पनि पसाइसक्यो त यार, ए छिटै छिटै रोप्नु रहेछ नि क्या यतातिर, ऊ त्यो फाँटै पसाइरहेको त धान त। ल अब हामी अहिले काठमाडौँमा छौँ होइन, अब यो पुल क्रस गरेपछि चाहिँ मामाले स्वागत गर्यो त यार। ल हामी चाहिँ यहाँ ठ्याक्कै यो चाहिँ भक्तपुर है, यो पुलबाट चाहिँ छुट्टिन्छ क्या। अब यहाँबाट हामी सिधै चाकुनारायणको मन्दिरसम्म चाहिँ उकालै उकालो है, यस्तो दामी बाटो छ, यो नयाँ बाटो हो बन्दै गरेको है, सही छ बाटो। बाटो त लास्टै भाइरल छ नि, भाइरल सही क्या।
लेफ्टबाट जाने भने नि पुगिन्छ पुग्न त, तर टाइम लाग्छ होइन। यता हामी चाहिँ यो पिचै गरेको बाटै आउनुपर्छ है। यस्तो दामी छ नि ल, नो वर्ड्स रे क्या, नो वर्ड्स टु डिस्क्राइब। ल बाटो यस्तो फाँट यस्तो है, हरियो फाँट, आमामा बवाल छ नि त ठाउँ है। माथितिर आएपछि अलि घाम लाग्यो यतातिर चाहिँ। हामी लगभग लगभग आइयो कि क्या हो। ल ठिक छ, यहाँबाट चाहिँ ठ्याक्क राइट लाग्ने हो भने होइन, यहाँबाट यता राइट लाग्ने हो भने चाँगुनारायण मन्दिर है ठ्याक्कै, भनेपछि 3 मिनटमा। यहाँबाट लेफ्ट लागेर होइन, लेफ्ट लागेर अब यहाँबाट माथि जाने है। म नि गएको छैन है, गुगल सोल्टी हेरेर आउने हो, गुगलले कहाँ कहाँ पुऱ्याउँछ आज। तर यसो हेर्दाखेरि त यतै हो जस्तो लागिरहेछ। होटल फ्यामिली फ्यामिली स्यामिली पुरा होटलहरूसँगै यता डाँडातिर पौवा चोक भन्दो रहेछ है यो चोकलाई। यहाँबाट ल माथि नै त होला नि। ल के गरेर राखेको बाटो त आच यतै त होला नि। त्रिशुल डाँडा भन्नु, अन्त त्रिशुल डाँडा आइयो कि के हो? ओहो भ्युज त खतरा छ त, खतरा, बहुत खतरा छ त भ्युज त यहाँको त। अनि यहाँ चाहिँ कसरी लाने त है? है अहिले आउन त आयो यार। अहिले दुईवटा बाटो छ, माथिल्लो बाटो होला सायद है, त्रिशुल डाँडा जाने। ओहो यहाँ त सिधै ल्याएर कालोपत्रे हाले हुन्छ जस्तो छ यार, गिट्टी गिट्टी यार। त्रिशुल डाँडा, त्रिशुल बाबा, ए घरै रहेछ नि त यतातिर त, ए घर जाने बाटो नि हो क्या। ल यहाँ पनि अझ माथितिरै होला ल सायद। त्रिशुल डाँडा भनेर लेखाएर छ, बोर्ड चाहिँ मेटिसक्यो। ल हामी त्रिशुल डाँडातिर आइयो क्या। त्रिशुल डाँडा भनेको छ, सुनसान छ त यार, मर्लास मलाई। यतै होला त्रिशुल डाँडा भनेपछि। टक्क यहाँ पार्किङ गऱ्यो है, अनि यहाँबाट यता माथि गयो त्रिशुल डाँडा। ठ्याक्क यहाँ निस्किने बित्तिकै यस्तो दामी आउँछ ल भ्यू। ल ल त्रिशुल चाहिँ यही हो है, यसले यही नाम, यसैको नामबाट चाहिँ ठाउँको नाम राखिएको रहेछ है। यो भ्यू टावर रहेछ है, तर भ्यू टावरमा माथि चढ्न दिँदैन, बन्द छ है। शिवलिङ्ग बाबा जय भोले। घुमाउने घर है। श्री सन्तोषी माताको मन्दिर, अमिलो चिज नचढाउनु होला। धुप। ल यहाँ मन्दिर बन्दै रहेछ है। श्री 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 महायोगी गुरु गोरखनाथ मन्दिर तथा 108 फिट त्रिशूल निर्माण स्थल। ओहो, 108 फिट बन्दै रहेछ है त्रिशूल चाहिँ। ल यहाँबाट चाहिँ देखिँदो रहेछ काठमाडौँ, भक्तपुर, ललितपुरको भ्यू चाहिँ यस्तो देखिन्छ है।